ल, लोकसेवाको तयारीमा जुट्नुभएका सबै साथीहरूलाई स्वागत छ। आजको जीके च्यालेन्जको लागि रेडी हुनुहुन्छ? आउनुहोस्, आफ्नो ज्ञान कति छ टेस्ट गरौँ।
आजको हाम्रो टपिक छ समसामयिक मामिला, अर्थात् कन्टेम्पोरेरी इस्युज। हेरौँ है त, तपाईँको तयारी कतिको दमदार छ।
ल, पहिलो प्रश्न स्क्रिनमा आइसक्यो। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो डेटा अनुसार आर्थिक वर्ष 2082/83 को लागि नेपालको YoY अर्थात् वार्षिक उपभोक्ता मूल्य वृद्धि कति छ? अलिकति सोच्नुस् त।
ओके, यसको सही उत्तर हो केवल 1.47%।
अब यो यति कम हुनुको कारण के हो त? खासमा मुख्य कारण भनेको खानेकुरा र पेय पदार्थको मूल्यवृद्धिमा आएको कमी हो। यो पोइन्ट याद राख्नुहोला है, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ।
ल ठिक छ, अब दोस्रो प्रश्न। नेपालको संविधान अनुसार हाम्रो प्रतिनिधि सभामा कति सदस्य चाहिँ फर्स्ट पास्ट the post अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिन्छन्? यो त एकदमै आधारभूत तर अति महत्त्वपूर्ण प्रश्न हो नि।
र सही जवाफ हो 165 जना।
यसको पूरा स्ट्रक्चर बुझ्न यो स्लाइड हेर्नुहोस् त। हाम्रो प्रतिनिधि सभामा जम्मा 275 सिट हुन्छन्, होइन? हो, त्यसमध्ये 165 जना एफपीटीपीबाट अर्थात् प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने बाँकी 110 जना समानुपातिक प्रणालीबाट। यो इलेक्ट्रल मिक्स चाहिँ दिमागमा राख्नै पर्छ।
अब लागौं अलिकति इन्टरनेसनल रिलेसन्सतिर। प्रश्न नम्बर 3, हालसालै नेपाल र चीन कुन चाहिँ प्रमुख सुरुङमार्गको निर्माणलाई छिटो अघि बढाउन सहमत भएका छन्?
हो, यसको उत्तर हो टोखा छहरे सुरुङमार्ग।
यो सहमति कहाँ भएको थियो भनेर पनि सोध्न सक्छ है। याद राख्नुहोस्, यो ल्हासामा भएको नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको बैठकमा भएको थियो।
ल, अब पालो पर्यटन क्षेत्रको। प्रश्न एकदमै सिधा छ। जनवरी 2026मा नेपालमा सबैभन्दा धेरै पर्यटक कुन देशबाट भित्रिए?
र जवाफ यो चार्टमा छर्लङ्गै छ। हेर्नुहोस् त, सबैभन्दा ठूलो हिस्सा लगभग 28.8% सहित हाम्रो छिमेकी देश भारत नै पहिलो नम्बरमा छ।
हो, 26,624 पर्यटक भित्र्याएर भारत नेपालको लागि टप सोर्स मार्केट बनेको छ। यो डेटा ख्याल गर्नुहोला।
र आजको लागि हाम्रो अन्तिम तर एकदमै महत्त्वपूर्ण प्रश्न, नेपाल राष्ट्र ब्याङ्कको डेटा अनुसार नेपालसँग हाल रहेको ग्रस फरेन एक्सचेन्ज रिजर्भ्स अर्थात् कुल विदेशी विनिमय सञ्चितले कति महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्छ?
सही उत्तर हो 16.4 महिना।
यसको मतलब हामीसँग अहिले लगभग 21.21 अर्ब अमेरिकी डलर बराबरको विदेशी मुद्रा सञ्चित छ। यो भनेको देशको आर्थिक स्वास्थ्यको लागि एकदमै राम्रो संकेत हो, जसले हाम्रो आयात क्षमता बलियो छ भन्ने देखाउँछ।
ल त, आजका पाँचवटा प्रश्न यी नै थिए। कस्तो भयो त तपाईँको पर्फर्मेन्स? पाँचमा कतिवटा मिलाउनुभयो?
आफ्नो स्कोर तल कमेन्टमा लेखिहाल्नुहोस् त, तर इमान्दारीपूर्वक है। हेरौँ न त कसको तयारी कस्तो हुँदैछ। आजलाई यति नै। भोलिको यस्तै अर्को कडा जीके च्यालेन्जको लागि हामीलाई फलो गर्न चाहिँ नभुल्नुहोला नि। तयारी जारी राख्नुहोस्, सफलता तपाईँको हो।